खाता खोल्न सफल। गण्डक प्रदेशको 1 छ भने प्रदेश नम्बर 3 को 1। राम्रो सर्भिस तर जालीको कारणले गर्दा बल परेसम्म पुगेन छ। यसको फाइदा प्रदेश नम्बर 3लाई। प्रदेश नम्बर 3 2 छ भने गण्डक प्रदेश 1। राम्रो प्रहार, बल चाहिँ राइटमा पुग्यो। यसको फाइदा गण्डक प्रदेशलाई। गण्डक प्रदेश 2 छ भने प्रदेश नम्बर 3 2 बराबर। राम्रो प्रहार, यसको फाइदा प्रदेश नम्बर 3लाई। प्रदेश नम्बर 3 स्कोर 3 छ भने गण्डक प्रदेश 2। बल चाहिँ परेसम्म पुगेन। यसको फाइदा पुनः प्रदेश नम्बर 3लाई। प्रदेश नम्बर 3 4 छ भने गण्डकी प्रदेश 2। राम्रो प्रहार, जर्सी नम्बर 9। यसको फाइदा गण्डकी प्रदेशलाई। गण्डकी प्रदेशको स्कोर 3 छ भने प्रदेश नम्बर 3 को 4। बडो घम्साघुम्सीका साथ गेम चलिरहेको छ। यतिखेर हामी देख्न सक्छौँ खेल बडो घम्साघुम्सीका साथ। राम्रो थकाइ, यसको फाइदा गण्डकी प्रदेशलाई। गण्डकी प्रदेशले थप आफ्नो खातामा 1 नम्बर जोड्न सफल। गण्डकी प्रदेशको स्कोर 4 छ भने प्रदेश नम्बर 3 को स्कोर 4 बराबर। राम्रो प्रहार, ब्लकको कारणले गर्दा बल परेसम्म पुगेन। पुनः यसको फाइदा गण्डकी प्रदेशलाई। गण्डकी प्रदेशको खातामा थप 1 नम्बर जोडिन सफल। गण्डकी प्रदेशको स्कोर 5 छ भने प्रदेश नम्बर 3 को स्कोर 4। राम्रो छकाइ तर सजिलो नियन्त्रण। राम्रो प्रहार, बल चाहिँ चेक पुगेको छ। यसको फाइदा प्रदेश नम्बर 3लाई। प्रदेश नम्बर 3 को स्कोर 5 छ भने गण्डकी प्रदेशको स्कोर 5, 5 बराबर। फेरि पुनः प्रदेश नम्बर 3 को खातामा 1 नम्बर जोडिन सफल। प्रदेश नम्बर 3 को स्कोर 6 छ भने गण्डकी प्रदेशको 5। राम्रो प्रहार तर सजिलै नियन्त्रण। राम्रो प्रहार, सजिलै नियन्त्रण गण्डकी प्रदेशबाट। सजिलो क्रस, राम्रो छकाइ तर सजिलै नियन्त्रण। यतिखेर हामी देख्न सक्छौँ खेल बडो घम्साघुम्सीका साथ भइरहेको छ। फेरि सजिलै नियन्त्रण, बल चाहिँ राम्रो छकाइ तर यो बल पक्कै नै उड्न सकेन। यसको फाइदा गण्डकी प्रदेशलाई। गण्डकी प्रदेशको खातामा थप 1 नम्बर जोडिन सफल। गण्डकी प्रदेशको स्कोर 6 छ भने प्रदेश नम्बर 3 को पनि स्कोर 6 बराबर। खेल बडो घम्साघुम्सीका साथ अगाडि बढिरहेको हामी यतिखेर देख्न सक्छौँ। राम्रो प्रहार, राम्रो प्रहार, यसको फाइदा प्रदेश नम्बर 3लाई। प्रदेश नम्बर 3 को खातामा थप 1 नम्बर जोडिन सफल। प्रदेश नम्बर 3 को स्कोर 7 छ भने गण्डकी प्रदेशको स्कोर 6। खेल बडो घम्साघुम्सीका साथ दर्शकहरूलाई पनि एउटा मनोरञ्जकका रूपमा हेरौँ हेरौँ लागेको गेम भइरहेको हामी यतिखेर देख्न सक्छौँ। रेफ्रीको इसारा अनुसार बल चाहिँ चेकआउट भएको छ। त्यसको फाइदा गण्डकी प्रदेशलाई। गण्डकी प्रदेशको स्कोर 7 छ भने प्रदेश नम्बर 3 को स्कोर 7 बराबर।
राम्रो प्रहार, यसको फाइदा प्रदेश नम्बर 3लाई। प्रदेश नम्बर 3 को खातामा 1 नम्बर थप जोडिन सफल। प्रदेश नम्बर 3 को स्कोर 8 छ भने गण्डकी प्रदेशको स्कोर 7। राम्रो प्रहार तर सजिलै नियन्त्रण। राम्रो प्रहार, बल चाहिँ एम्पायरको इसारा अनुसार आउट हुन पुगेछ। यसको फाइदा प्रदेश नम्बर 3लाई। प्रदेश नम्बर 3 को खातामा थप 1 नम्बर जोडिन सफल। प्रदेश नम्बर 3 को स्कोर 9 छ भने गण्डकी प्रदेशको 7। राम्रो प्रहार थियो तर बल चाहिँ आउट हुन पुगेछ। यसको फाइदा पुनः प्रदेश नम्बर 3लाई। प्रदेश नम्बर 3 को स्कोर 10 छ भने गण्डकी प्रदेशको 7, 10-7। राम्रो प्रहार थियो, यसको फाइदा गण्डकी प्रदेशलाई। गण्डकी प्रदेशको खातामा थप 1 नम्बर जोडिन सफल। गण्डकी प्रदेशको स्कोर 8 छ भने प्रदेश नम्बर 3 को 10। राम्रो प्रहार, राम्रो प्रहार तर सजिलै नियन्त्रण। राम्रो प्रहार, बल चाहिँ चेक आउट हुन पुगेछ। एम्पायरको इसारा अनुसार थप गण्डकी प्रदेशको खातामा 1 नम्बर जोडिन सफल। गण्डकी प्रदेशको स्कोर 9 छ भने प्रदेश नम्बर 3 को 10। खेल बडो घम्साघुसीका साथ अगाडि बढिरहेको हामी अहिले देख्न सक्छौँ। राम्रो छकाई गण्डकी प्रदेश थप 1 नम्बर जोडिन सफल। गण्डकी प्रदेशको 10 छ भने प्रदेश नम्बर 3 को पनि 10 बराबर। राम्रो प्रहार तर सजिलै नियन्त्रण। राम्रो प्रहार थियो तर बल चाहिँ आउट हुन पुगेछ। यसको फाइदा प्रदेश नम्बर 3लाई। प्रदेश नम्बर 3 को खातामा थप 1 नम्बर जोड्न सफल। प्रदेश नम्बर 3 को स्कोर 11 छ भने गण्डकी प्रदेशको स्कोर 10। राम्रो प्रहार, बल चाहिँ राम्रो प्रहार थियो तर
राम्रो कोसँग छ सुदूरपश्चिम? कोसँग छ?
एम्पायरको इसारा अनुसार राम्रो सटरकक खेल्न पुगेको छ।
कोसँग छ फुटबल? त्यही त, अर्को कोसँग छ?
यसको फाइदा प्रदेश नम्बर 3लाई।
3 नम्बर हो र?
प्रदेश नम्बर 3 को खातामा 12 छ भने गण्डकी प्रदेशको खातामा 10। राम्रो छकाई तर सजिलै नियन्त्रण। राम्रो प्रहार, 5 नम्बर जर्सीको राम्रो प्रहार थियो तर बल गण्डकी प्रदेशको कोर्टमा खस्न सफल। यसको फाइदा प्रदेश नम्बर 3लाई। प्रदेश नम्बर 3 को स्कोर 13 छ भने गण्डकी प्रदेशको स्कोर 10।
कम्पिटिसन गइरहेको गेम यिनीहरूको, यो जित्नुपर्छ यिनीहरूले अनि कम्पिटिसन हुन्छ।
3 पोइन्टको अग्रतामा प्रदेश नम्बर 3 छ भने त्यसलाई पछ्याउँदै प्रदेश गण्डकी प्रदेश दमदार साथ अगाडि बढिरहेको छ। यतिखेर पुनः जर्सी नम्बर 7 गण्डकी प्रदेशको फल हुन पुगेको छ। यसको फाइदा प्रदेश नम्बर 3लाई। प्रदेश नम्बर 3 को खातामा थप 1 नम्बर जोडिन सफल। प्रदेश नम्बर 3 को स्कोर 14 छ भने गण्डकी प्रदेशको स्कोर 10। 4 पोइन्टको अग्रता यतिखेर हामी देख्न सक्छौँ। राम्रो प्रहार तर सजिलै नियन्त्रण। राम्रो छकाई तर सजिलै नियन्त्रण। हामी देख्न सक्छौँ बल बडो घम्साघुसीका साथ चलिरहेको छ। राम्रो प्रहार तर सजिलै नियन्त्रण। राम्रो प्रहार, फेरि पनि सजिलै नियन्त्रण गण्डकी प्रदेशबाट नि। राम्रो प्रहार, फेरि प्रदेश नम्बर 3 ले पनि सजिलै नियन्त्रण। राम्रो प्रहार, गण्डकी प्रदेशबाट सजिलै नियन्त्रण। फेरि राम्रो गण्डकी प्रदेशको सघाइ, फेरि गण्डकी प्रदेशको राम्रो बलको कारण फेरि गण्डकी प्रदेश। राम्रो प्रहार तर सजिलै नियन्त्रण, तर बल चाहिँ आउट हुन पुगेछ। यसको फाइदा गण्डकी प्रदेशलाई।
क्या है,
गण्डकी प्रदेशको खातामा थप 1 नम्बर जोड्न सफल।
भयङ्कर भिडन्त भइदियो नि।
गण्डकी प्रदेशको स्कोर 11 छ भने प्रदेश नम्बर 3 को 14 11-14। राम्रो सर्भिस, राम्रो प्रहार तर सजिलै नियन्त्रण, राम्रो प्रहार, यसको फाइदा प्रदेश नम्बर 3लाई। प्रदेश नम्बर 3 को खातामा थप 8 नम्बर जोड्न सफल। प्रदेश नम्बर 3 को स्कोर 15 छ भने गण्डकी प्रदेशको स्कोर 11, 15-11, 4 पोइन्टको अग्रता छ यतिखेर। राम्रो प्रहार थियो तर बल चाहिँ आउट हुनुभएको छ। यसको फाइदा पुनः प्रदेश नम्बर 3लाई। प्रदेश नम्बर 3 को स्कोरमा थप 1 नम्बर जोड्न सफल। प्रदेश नम्बर 3 को स्कोर 16 छ भने गण्डकी प्रदेशको 11। यतिखेर 5 पोइन्टको अग्रतामा प्रदेश नम्बर 3 हिँडिरहेको छ भने 5 नम्बर पछ्याउँदै गण्डकी प्रदेश हिँडिरहेको छ। राम्रो प्रहार, सजिलै नियन्त्रण गण्डकी प्रदेशबाट। राम्रो प्रहार तर गण्डकी प्रदेशबाट प्रदेश नम्बर 3ले सजिलै नियन्त्रण। पुनः प्रदेश नम्बर 3 जर्सी नम्बर 7 को बल चाहिँ जालीमा हुन पुग्यो। यसको फाइदा गण्डकी प्रदेशलाई। गण्डकी प्रदेशको स्कोर 12 छ भने प्रदेश नम्बर 3 को 16, 12-16। राम्रो प्रहार, सजिलै नियन्त्रण, फेरि सजिलै बल नियन्त्रण नहुँदा यसको फाइदा पुनः प्रदेश नम्बर 3लाई। प्रदेश नम्बर 3 को खातामा थप 1 नम्बर जोड्न सफल। प्रदेश नम्बर 3 को स्कोर 17 छ भने गण्डकी प्रदेशको स्कोर 12, 12-17, 17-12। राम्रो प्रहार तर सजिलै नियन्त्रण, राम्रो जर्सी नम्बर 5 को राम्रो प्रहार। यसै गरी गण्डकी प्रदेशले थप आफ्नो खातामा 1 नम्बर जोड्न सफल। गण्डकी प्रदेशको स्कोर 13 छ भने प्रदेश नम्बर 3 को 17, 13-17। राम्रो प्रहार, पुनः प्रदेश नम्बर 3 को खातामा 1 नम्बर जोड्न सफल। प्रदेश नम्बर 3 को 18 छ भने गण्डकी प्रदेशको 13। यतिखेर हामी 5 पोइन्टको अग्रतामा प्रदेश नम्बर 3 हिँडिरहेको छ भने त्यसलाई पछ्याउँदै प्रदेश गण्डकी प्रदेश। राम्रो प्रहारको कारणले गर्दा पुनः बल क्रस नहुन सकेर आफ्नो खातामा 1 थप पोइन्ट जोड्न सफल प्रदेश नम्बर 3। प्रदेश नम्बर 3 को स्कोर 19 छ भने गण्डकी प्रदेशको 13। राम्रो सर्भिस, राम्रो प्रहार तर सजिलै नियन्त्रण, राम्रो प्रहार तर सजिलै नियन्त्रण गण्डकी प्रदेशबाट। गण्डकी प्रदेशबाट राम्रो प्रहार तर बल चाहिँ राइट हुन पुग्यो। यसको फाइदा गण्डकी प्रदेशलाई। गण्डकी प्रदेशको स्कोर 14 छ भने प्रदेश नम्बर 3 को स्कोर 19, 14-19। राम्रो प्रहार जर्सी नम्बर 7 गण्डकी प्रदेश। राम्रो प्रहार थियो तर प्रदेश नम्बर 3 को साथीले तर बल चाहिँ आउट हुन पुग्यो। यसको फाइदा पुनः गण्डकी प्रदेशलाई। गण्डकी प्रदेशको स्कोर 15 छ भने प्रदेश नम्बर 3 को 19, 15-19। राम्रो प्रहार थियो तर जालीमा नपुगेर गर्दा बल क्रस हुन पुगेन। यसको फाइदा पुनः गण्डकी प्रदेशलाई। गण्डकी प्रदेशको स्कोर 16 छ भने प्रदेश नम्बर 3 को स्कोर 19, 16-19। साथ गेम भइरहेको छ र पक्कै पनि आजको गेम एकदम रोमाञ्चक भएको हाम्रो दर्शकहरूले महसुस गरिराख्नु भएको होला जस्तो लागिरहेको छ। राम्रो प्रहार तर सजिलै नियन्त्रण गण्डकी प्रदेशबाट। राम्रो प्रहार, यसको फाइदा पुनः गण्डक प्रदेशलाई देखिरहेका छौँ हामी। राम्रो सर्भिस, राम्रो प्रहार, बल चाहिँ राइट हुन पुग्यो। स्कोर चाहिँ गण्डकी प्रदेशको 18 छ भने प्रदेश नम्बर 3 को 19, 18-19।
राम्रो प्रहार थियो प्रदेश नम्बर 3 को, तर बल आउट हुनेछ। फेरि गण्डक प्रदेशबाट राम्रो प्रहारले गर्दा आफ्नो खातामा थप एक नम्बर जोड्न सफल। गण्डकी प्रदेशको खातामा स्कोर 19 छ भने प्रदेश नम्बर 3 को पनि 19 बराबर। खेल बडो घम्साघम्सीका साथ चलिरहेको छ, 19 बराबर। यो चौथो सिट हो। यो यदि प्रदेश नम्बर 3 ले जितेपछि फेरि अन्तिम सिटको लागि पुनः खेल हुनेछ। गण्डकी प्रदेशको लागि अन्तिम हुनेछ। थप प्रदेश नम्बर 3 को खातामा थप एक नम्बर जोड्न सफल। प्रदेश नम्बर 3 को स्कोर 20 छ भने गण्डकी प्रदेशको 19। राम्रो प्रहार तर सजिलो नियन्त्रण। राम्रो प्रहार, सेन्टरबाटै यसको फाइदा गण्डकी प्रदेश प्रदेश नम्बर 3लाई। प्रदेश नम्बर 3 को स्कोर 21 छ भने गण्डकी प्रदेशको 19, 21-19। राम्रो सर्भिस, राम्रो प्रहार तर सजिलो नियन्त्रण। फेरि राम्रो प्रहार, यसको फाइदा पक्कै नै गण्डकी प्रदेशलाई। गण्डकी प्रदेशको स्कोर 20 छ भने प्रदेश नम्बर 3 को स्कोर 21। यतिखेर फेरि पुनः खेलाडी चेन्ज, जर्सी नम्बर 6 को ठाउँमा जर्सी नम्बर 3 प्रवेश भइसक्नु भएको छ। राम्रो प्रहार गण्डक प्रदेश जर्सी नम्बर 7बाट खाता खोल्न सफल। गण्डक प्रदेशको 1 छ भने प्रदेश नम्बर 3 को 1। राम्रो सर्भिस तर जालीको कारणले गर्दा बल परेसम्म पुगेन छ। यसको फाइदा प्रदेश नम्बर 3लाई। प्रदेश नम्बर 3 2 छ भने गण्डक प्रदेश 3 को खातामा 1 नम्बर पुनः जोडिन सफल। प्रदेश नम्बर 3 को स्कोर 14 छ भने गण्डकी प्रदेशको पनि 14 बराबर। राम्रो प्रहार, यसको फाइदा गण्डकी प्रदेशलाई। गण्डकी प्रदेश 15 छ भने प्रदेश नम्बर 3 14। खेल बडो घम्साघम्सीका साथ चलिरहेको छ। राम्रो प्रहार तर बल चाहिँ आउट हुनुभएको छ। यसको फाइदा पुनः प्रदेश नम्बर 3लाई। प्रदेश नम्बर 3 15 छ भने गण्डकी प्रदेश पनि 15 बराबर। राम्रो प्रहार थियो, बल चाहिँ आउट हुनुभएको छ। यसको फाइदा पुनः प्रदेश नम्बर 3लाई। प्रदेश नम्बर 3 को खातामा थप एक नम्बर जोडिन सफल। स्कोर चाहिँ प्रदेश नम्बर 3 को 16 रहेको छ भने गण्डकी प्रदेशको 15। राम्रो प्रहार, एम्पायरको इसारा अनुसार बल चाहिँ टेक आउट हुनुभएको छ। यसको फाइदा पुनः प्रदेश नम्बर 3लाई। प्रदेश नम्बर 3 17 छ भने गण्डकी प्रदेश 15। 2 पोइन्टको अग्रतामा प्रदेश नम्बर 2 हिँडिरहेको छ भने दुई नम्बरलाई पछ्याउँदै प्रदेश नम्बर बल चाहिँ एम्पायरको इसारा अनुसार पुनः बल चाहिँ प्रदेश नम्बर 3 को, प्रदेश नम्बर 3 चाहिँ 3 को खातामा 18 छ भने गण्डकी प्रदेशको खातामा 15।
हाम्रोमा कहाँ कहाँ होला बिचरा झगडा भयङ्कर भयो।
राम्रो चढाइ तर सजिलो नियन्त्रण।
गाजर लेखमाला होइन
राम्रो प्रहार, बल चाहिँ आउट हुनुभएको छ। यसको फाइदा पुनः प्रदेश नम्बर 3लाई। प्रदेश नम्बर 3 को खातामा
खतरा खतरा उही बेला लेखमा
प्रदेश नम्बर 3 20 छ भने
टिमसित ल्याएको त यसले फिक्स हान्दैछ
यतिखेर खेलाडी परिवर्तन, जर्सी नम्बर 6 को ठाउँमा जर्सी नम्बर 7 प्रवेश। स्कोर चाहिँ प्रदेश नम्बर 3 को 19 छ भने गण्डकी प्रदेशको 15।
गेम लगातार खेल्यो नि जित्यो होइन। 5 भए त हो उनीहरूलाई होइन।
राम्रो प्रहार, यसको फाइदा गण्डकी प्रदेशलाई। गण्डकी प्रदेश 16 छ भने प्रदेश नम्बर 3 19।
खतरा हानेर नि
सर्भिस चाहिँ आइदिएको छ, यसको फाइदा प्रदेश नम्बर 3लाई। प्रदेश नम्बर 3 को खातामा 1 नम्बर थप जोडिन सफल। स्कोर प्रदेश नम्बर 3 को 21 छ भने गण्डकी प्रदेशको 16,
16 21 5 अंक।
21-16। राम्रो प्रहार तर सजिलै नियन्त्रण। राम्रो छकाई, यसको फाइदा गण्डकी प्रदेशलाई। गण्डकी प्रदेशको खातामा 1 नम्बर थप जोडिन सफल। गण्डकी प्रदेशको स्कोर 17 छ भने प्रदेश नम्बर 3 को 21। पुनः खेलाडी परिवर्तन भएको हामी यहाँ देख्न सक्छौँ। जर्सी नम्बर 10 को ठाउँमा जर्सी नम्बर 9 प्रवेश। सर्भिस चाहिँ गण्डकी प्रदेशबाट। राम्रो सर्भिस, राम्रो प्रहार, यसको फाइदा गण्डकी प्रदेश नम्बर 3लाई।
गोलाघाट यार उसले
प्रदेश नम्बर 3 को खातामा 22 छ भने गण्डकी प्रदेशको खातामा 17।
अब त सूर्य नलाग्दो बस्या यार, कम लाग्ने। अँ यार, बढी लाग्ने।
राम्रो प्रहार, बल चाहिँ राइट ह्यान्ड पुगेको छ, यसको फाइदा गण्डकी प्रदेशलाई। गण्डकी प्रदेश 18 छ भने प्रदेश नम्बर 3 22, 18-22।
मेला हान्नेलाई पुरस्कार।
मैले यार।
प्रदेश नम्बर 3 को खातामा 1 नम्बर थप जोड्न सफल। प्रदेश नम्बर 3 22 छ भने गण्डकी प्रदेशको पोइन्ट 18।
18 22 सारा।
राम्रो प्रहार, गण्डकी प्रदेशको खातामा थप 1 नम्बर।
किन यार अन्त लागि
फेरि पुनः खेलाडी परिवर्तन, 12 को ठाउँमा
आयो
काले दाइ
जर्सी नम्बर 12 को ठाउँमा जर्सी नम्बर 5 प्रवेश।
आयो काले दाइ, काले दाइ खतरा खेल्नु
गण्डकी प्रदेशको 19 छ भने प्रदेश नम्बर 3 को 22। फेरि
फुटबलको गोल गर्यो यार।
प्रदेश नम्बर 3 को खातामा 1 नम्बर जोडिन सफल। प्रदेश नम्बर 3 को स्कोर 23 रहेको छ भने गण्डकी प्रदेशको 19।
19-23 भयो।
सजिलो। फेरि प्रदेश नम्बर 3 को खातामा 1 नम्बर जोडिन सफल। प्रदेश नम्बर 3 को स्कोर 24, अन्तिम बल 24 छ भने गण्डकी प्रदेशको 19।
मेरो प्रेसमा हो। छ छ छ, क्यामेरा ब्याट्री सक्यो कि।
राम्रो प्रहार थियो तर ब्लकको कारणले क्रस हुन सकेन। यतिखेर गण्डकी प्रदेशको साथीको ब्लकको कारणले गर्दा प्रदेश नम्बर 3 को साथीको बल जालीमा खस्न सफल। गण्डकी प्रदेशको खातामा 1 नम्बर थप जोडिन सफल। गण्डकी प्रदेशको 20 छ भने प्रदेश नम्बर 3 को 24। यतिखेर गेम चाहिँ अफ हुन पुगेको छ।
कार्ड देखाऊ, प्रेस कार्ड देखाऊ। रुक्न एकछिन।
उता भित्र दाइले।